आज कमाएर भरे खान नपुग्नेलाई चाहिँ नगरपालिका लिएर आएको छ 2500 टका। नागरिक एप पनि देखाइरहेछ। त्यसको लागि तपाईँलाई मन्थली बायोडाटा देखाउनु पनि सकिन्छ, हामीले कतिको चिट खान्छ भनेर पनि।
केही समय 5 मिनट 10 मिनट त्यहाँ अब कोही मान्छे छ भने त्यसलाई उठाउनु दिनुपर्छ। उनीहरूले चाहिँ अब दादागिरी सहित ट्याक्सी हटा भनेर।
गाडी कतै रोकेर पिसाब फेर्न जानु पर्यो, कतै अब इमर्जेन्सी कहिले के पर्छ कहिले के पर्छ, त्यसरी हिँड्ने क्रममा चाहिँ उहाँहरूले एकछिन यहाँ रोक्छु भन्दा पनि हुइलक लाउने अनि हिँडिहाल्ने। हुइलक लागिसकेपछि 25 नतिरी गाडी निस्किनै नपाउने।
हाम्रो आन्दोलन उहाँले योभन्दा विगतका आन्दोलनहरू हेर्नु भएको छैन होला, एकचोटि एनालाइज गर्नलाई म अनुरोध गर्दछु। यदि हामीलाई तपाईँलाई फुटपाथ जस्तै सोच्या हो भनेदेखि, हामीले हाम्रो रूप देखाउनु पर्यो भनेदेखि भोलि महानगर प्रहरीहरू भागिने ठाउँ हुँदैन। हेर्नुहोस्, हामी त राज्यलाई बकाइदा हामीले आफूले कमाएर कर तिरिरहेका छौँ।
तपाईँहरूले ट्याक्सी जथाभावी पार्किङ गर्ने, यात्रुहरूलाई अनावश्यक रूपमा दुःख दिने, अनि जहाँ पाए त्यहीँ ट्याक्सी घुसाएर सार्वजनिक यातायातमा अवरोध गर्ने, अनि त्यति बेला चाहिँ महानगरपालिकाको त्यो जुन किसिमको प्रहरी छ नगर प्रहरी, हजुरहरूलाई चाहिँ हुइलनक नलगाइदिएर के गर्ने त?
अनि यसको लागि म के भन्न चाहन्छु भनेदेखि हामीले तपाईँलाई यो वाहियात कुरा हेर्नुहोस्, हामीले जहाँ पाए त्यहाँ ट्याक्सी त्यो होइन। जब कि 8000 ट्याक्सी हुँदाखेरि 20वटा स्ट्यान्ड थियो भनेदेखि 13,000 ट्याक्सी हुँदा स्ट्यान्ड कति हुनुपर्छ? घटेर 6वटा हुनुपर्छ कि 25-30वटा हुनु पर्यो? तपाईँलाई जुन ठाउँमा ट्याक्सी एउटा व्यवस्थापन पहिला तपाईँलाई निरीक्षण गरेर राखेको छ त्यो ठाउँमा जबरजस्ती लखेटेपछि ट्याक्सी के गर्ने? कि त महानगरपालिकाको कोही ठाउँ व्यवस्था गरिदिनु पर्यो नि त, कि त हामीलाई यहाँ राख्ने ठाउँ देखाउनु पर्यो। होइन भने के गर्ने? हामीले नर्मल अहिले तपाईँलाई 30 40 40 45 लाख लगानी गरेर स्वदेशमै केही गर्छौँ भनेर नै बस्या हो यहाँ अहिलेको अवस्थामा। तपाईँले कि त व्यवस्थापन गरिदिनु पर्यो। बा तपाईँलाई 8000 ट्याक्सी हुँदा चाहिँ 20वटा स्ट्यान्ड, 13,000 ट्याक्सी हुँदा चाहिँ 6वटा स्ट्यान्ड त यो हामीलाई अन्याय भएको कि हामीले अन्याय गरेको, यो चाहिँ हजुरहरूले पनि बुझ्ने कुरा हो। तपाईँले यो महानगर भन्दा पनि तपाईँलाई अहिले हामी चाहिँ यो बर्दारी गुन्डा भन्छौँ यिनीहरूलाई, महानगर होइन हामी बर्दारी गुन्डा भन्छौँ। हुन त उहाँहरू अब कसकोबाट चल्नु भएको छ त्यो उहाँहरूलाई थाहा होला, उहाँहरूको कार्य सीमा कहाँसम्म हो उहाँहरूलाई। हामीले त उहाँहरूलाई पटक पटक भनेका छौँ, तपाईँहरू लड्ने भए खुल्याम लड्न आउनुहोस्, तपाईँलाई काहीँ सडक दुर्घटना मैले त लगभग गर्ने हो भने 100वटाभन्दा माथि टिप चाहिँ फ्रीमा बोकेको छु। बाटोमा एक्सिडेन्ट हुन्छ, पुलिसले हालेर कसलाई पठाइन्छ, हामी ट्याक्सीलाई हालेर पठाइन्छ, त्यो हामीलाई पैसा कहीँबाट आउँदैन, भारत तपाईँलाई सेवा हो हाम्रो त्यहाँनिर। हरेक लगभग म आफैले भने तपाईँलाई 100वटाभन्दा माथि एक्सिडेन्टको टिप चाहिँ मैले ट्रमामा, वीरमा, हस्पिटलमा, कहिले कुन हस्पिटलमा फ्रीमा पुर्याइदिरहेको हुन्छ हामीले।
नियम अनुसार नै जसलाई पनि त्यसको ज्यादती गर्छ प्रहरीले।
यस्तो नियममै त हो नि हामी हिँड्ने त, नियममा हिँडेन भने ट्राफिक छ, पुलिस छ, अनि त्यति भएन अब ट्राफिकमा पनि सिबिआई भन्छ, के के भन्छ छ त, मिटरको लागि भन्छ, हामीलाई त धेरै बडो छ नि। कि त्यस्तो कुरालाई महानगरले चाहिँ आफैले चाहिँ गाडी वितरण गराएर अब भाडा तिर्दिनु पर्ने हो कि किस्ता हालिदिनु पर्ने हो कि त्यो वातावरण बनाइदिनु पर्यो। जुनसुकै मान्छेले पनि बिजनेस गर्दाखेरि होस् या आफ्नो केही व्यवसाय गर्दाखेरि, जस्तै अब पसल गर्दाखेरि पनि अब आफ्नो व्यापार हुन्छ है भन्ने ठाउँमा त मान्छेले पसल गर्ने हो नि होइन, व्यापारै नहुने ठाउँमा त पसल गर्ने बिजनेस दायाँ बायाँ गर्ने कुरा त हुँदैन नि त। ठिक छ, काठमाडौँ महानगरपालिकाभरिमै पिच छ, अब मान्छे पनि त्यही एरियामै छ ल भन्यो भने 77-75 अञ्चलको जिल्लाको मान्छे नै चाहिँ काठमाडौँभरि नै छ। अनि के अब हामी के रामेछापतिर अनि उहाँ दायाँ बायाँतिर लगेर राखेर चाहिँ के ट्याक्सी टिप गर्ने त?
तपाईँहरू सबैलाई स्वागत छ एफटिसी मिडियामा।
नमस्ते,
नमस्ते।
सबभन्दा पहिले हामी परिचयबाट सुरु गरौँ। सरको शुभ नाम अनि सबै परिचय दिनुहोस् न।
मेरो चाहिँ शुभ नाम भोजभक्त श्रेष्ठ, हाल म चाहिँ ट्याक्सी ड्राइभर माओवादीदेखि।
अखिल नेपाल ट्रेड युनियनमा आबद्ध हुनुहुन्छ?
हजुर, म माओवाद इकाइको पहिला चाहिँ अध्यक्ष हो, अहिले सल्लाहकारमा छु।
सरको?
मेरो नाम चाहिँ जीवन चौलागाई, मेरो स्थायी घर चाहिँ महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वार्ड नम्बर 10। हाल चाहिँ म कागेश्वरी मनोहरा 6 मूलपानी बस्छु। म चाहिँ पेसा व्यवसायले स्वरोजगार ट्याक्सी चालक र म अखिल नेपाल ट्रेड युनियन महासङ्घ युवा कमिटीको सदस्य र माओवादी इलाकाको इन्चार्जको रूपमा भएर काम गरिरहेको छु।
सरको?
मेरो मिलन राई, मेरो हाल भोजपुर हो घर चाहिँ। म हाल ठमेल जाठामा बस्दै आएको छु। म स्वरोजगार ट्याक्सी चालक। म सङ्गठनको हिसाबले म अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय सदस्य, बागमती प्रदेश सहको सदस्य भएर चाहिँ काम गरिरहेको छु।
सरको?
हजुर, मेरो चाहिँ विक्रम विक, म बस्ने ठाइटी अखिल नेपाल यातायात मजदुर सङ्घ इकाइ कमिटी महाबौद्ध इकाइको उपाध्यक्ष, बस घर काभ्रे कोसीपारी।
पछिल्लो समय खास काठमाडौँ महानगरपालिका र ट्याक्सी व्यवसायहरूबीच विभिन्न लफडाहरू चलिराखेको सडकमा हामीले देख्ने गरेका छौँ। यो खास के कारणले यो लफडा सिर्जना भइराखेको छ, यो बारेमा चाहिँ थोरै सुरु गरौँ।
तपाईँलाई यो लफडा चाहिँ के कारणले भएको छ भन्नुहुन्छ भने विगतमा यो तपाईँलाई भूकम्प पहिला 8000 समथिङ 8-9 हजार ट्याक्सी हुँदाखेरि हाम्रो यो महाबौद्ध सुन्धारा यो न्यु रोड एरियामा 15 देखि 20 ठाउँ ट्याक्सी स्ट्यान्ड थियो हेर्नुहोस्। जब अहिले तपाईँलाई भूकम्पमा 1500 प्लस अहिले केही टेम्पोको गरेर अहिले लगभग सरदर अहिलेको अवस्थामा ट्याक्सी भनेको 12,000 12-13 हजारको रेसियोमा उपत्यकामा ट्याक्सी चल्छ। तपाईँले जब 8000 ट्याक्सी हुँदाखेरि चाहिँ 20, 21, 15, 20 ठाउँको स्ट्यान्ड अहिले तपाईँलाई महानगरले बढाउनु पर्ने ठाउँमा चाहिँ तपाईँलाई स्वत दादागिरी शैलीमा घटाएर चाहिँ 4-5 ठाउँभन्दा माथि छैन अहिले हेर्नुहोस्। र तपाईँलाई भएको स्ट्यान्ड पनि उखाल्दैछ, रोक्ने तपाईँले जहाँ ट्याक्सी एउटा स्ट्यान्ड उखालिरहेको छ र एउटा व्यवसाय स्वरोजगार व्यवसायले जो देशमै बसेर केही गर्छु भनेर आफ्नो केही लगानी गरेर देशमै केही गर्छु भनेर जो स्वरोजगार व्यवसायीहरू ट्याक्सी ड्राइभरहरू छन् उहाँहरूलाई चाहिँ एउटा पेल्ने नीति ल्याइरहेको छ उसले। तपाईँलाई अब ट्याक्सी मान्छेले किन युज गर्छ भन्नुहुन्छ भने जुन ठाउँमा पिकअप उसलाई छोटो र छोटो सहजको लागि न हो, छिटो छरितको लागि हो। अब तपाईँलाई उसले त के चाहन्छ भने एउटा पेसेन्जरले ट्याक्सी त म भएको ठाउँमा आएर पिकअप गरिदियोस्, मेरो घरसम्म घरमा लगेर ड्रप गरिदियोस्। तर महानगरपालिकाले के गर्छ भन्दा समग्र ट्याक्सीले जहाँसुकै पनि तपाईँलाई एउटा यातायातलाई बाध नपुग्ने तालले पिकअप ड्रप गर्न पाउँछ। हाम्रो चाहिँ के महानगरपालिकाले चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने अहिले तपाईँलाई पिकअप गर्न जान त ट्याक्सी रोक्नु पर्यो, मान्छे हाल्नु पर्यो, उहाँहरूले चाहिँ पिकअप गर्न पनि दिनु भइरहेको छैन अहिले। त्यही भएर हाम्रो अहिले विवाद तपाईँलाई महिनामा 10 दिनमा 15 दिनमा विवाद बारम्बार भइरहेको छ। र उहाँहरू भन्नुहुन्छ पिचमा पार्किङ नदिने भन्नुहुन्छ। जब हामी सडक कि त पिचै गर्नु भएन यति कि त ट्याक्सी स्ट्यान्ड जतिलाई पिच भत्काइदिनु पर्यो। उहाँहरूको भनाइ के छ भन्नुहुन्छ भने पिच ट्याक्सी पिचमा स्ट्यान्ड नदिने भन्नुहुन्छ। समग्र त उपत्यका पिच नै भइसक्यो नि। अब पहिलाको ठाउँ व्यवस्थित गर्दै लानुपर्ने ठाउँमा चाहिँ उहाँहरूले झन् अस्तव्यस्त पार्दै जानुभएको छ। तपाईँलाई विगत 3 वर्ष पहिला हाम्रो एउटा यो संयुक्त यातायात टोली र तपाईँलाई अखिल नेपाल यातायात मजदुर सङ्घ अनि प्रहरी ट्राफिक प्रहरी प्रभाग दरमा के अरे
रामशाह।
रामशाहपथ र महानगरपालिकाको सम्बद्ध टोलीले 151 ठाउँ ट्याक्सी स्ट्यान्ड राख्नको लागि भनेर हामीले तपाईँलाई निरीक्षण गरेका थियौँ यो विगत 3 वर्ष पहिला। र उहाँहरू यो ठाउँ हुन्छ दिन्छौँ भन्नुभयो र पछि उहाँहरूले हामीले त्यसको 1-2 दिनमा चाहिँ 2-3 ठाउँ स्ट्यान्ड पनि राख्यौँ, त्यो कार्य सुरु गऱ्यौँ। तत्कालै उहाँहरूले फेरि हाम्रो यो हामीसँग आबद्ध नभएर यो यातायात प्राधिकरण मार्फत गर्ने भनेर रोक्नुभयो। र हामीले तपाईँलाई उहाँ महानगरमा यातायात विज्ञ के जगतमान श्रेष्ठ भन्ने हुनुहुन्छ क्या, उहाँसँग बसेर पनि धेरै वार्ताहरू गऱ्यौँ र उहाँहरूले दिन्छु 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 भन्ने अनि 151 ठाउँ चाहिँ स्वीकृत पनि गरे हो। त्यतिखेर तपाईँलाई समग्र ट्राफिक प्रहरी, महानगरपालिका र ट्याक्सी व्यवसायी संयुक्त रूप टोलीले अनुसार तपाईँलाई त्यो निरीक्षण गरेरै रेडी गरेका थियौँ हामीले। र उहाँले दिन्छु दिन्छु भन्दै भन्दै लम्ब्याउँदै लम्ब्याउँदै हामीले धकेल्दै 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 त्यो दिने चेष्टै गर्नु भएन। उहाँहरूले कसरी हुन्छ पेल्ने हिसाबमा जानुभयो।
खास अहिले चाहिँ यो महानगरीय प्रहरीहरूले ज्याजती गरिराखेको छ एक किसिमले हामीहरूमाथि भनेर तपाईँहरूले गुनासो गरिराख्नु भएको छ। खास तपाईँहरूको समस्या चाहिँ के? यहाँबाट सुरु गरौँ।
के भन्नुभएको हजुर?
जस्तै तपाईँहरूलाई त्यो महानगरीय प्रहरी छैन, त्यसले चाहिँ आउँछ, लक लगाइदिन्छ, त्यसपछि हजुरहरूले जरिमाना तिर्नुहुन्छ होइन। अनि तपाईँहरूलाई उसले भनेका ठाउँमा रोक्नुपर्ने खास यसमा चाहिँ समस्या के छ?
यस्तो हो, हामीलाई त्यहाँ रोक्नै पर्छ भन्ने पनि छैन होइन, त्यहाँ बसिराख्नुपर्छ भन्ने पनि छैन। खास त महानगरले अब बुझ्नुपर्ने कुरा हो नि त, अहिले नेपालको स्थिति कुन ठाउँमा छ, नेपालको पेट्रोलको हालत कति महँगिएर गइरहेछ, त्यो त सबै बुझ्नुपर्छ नि त होइन। अहिले तपाईँको 2 मिनट घुम्न पाएको छैन, लिटरै तेल खाइदिने खालको गाडीहरू छ।
खास तोक्या छ नि महानगरले पनि केही निश्चित स्थानमा चाहिँ ट्याक्सी स्ट्यान्ड भनेर तोकिराखेको छ। त्यो भएका ट्याक्सी स्ट्यान्डहरू तपाईँहरूलाई प्राप्त नभएको हो,
प्राप्त त्यही हो।
के गर्नु पर्यो यसमा अब महानगरले?
तपाईँको यस्तो एउटा घरमा 10जना बालबच्चा छ भने त्यो 10जनालाई त मिलाएर राख्नु पऱ्यो नि त। 10जनामा अनि 5जना चाहिँ भित्र 5जना बाहिर सुताइदिएर त भएन। 10जनालाई चाहिँ अब जे जस्तो भए पनि घरभित्रै बस्ने वातावरण त हुनुपर्छ। त्यस्तो खालको वातावरण दिएन क्या नगरपालिकाले।
अब त्यो अस्तिको घटनाको विषयमा कुराकानी गरौँ। त्यो भिडियो पनि तपाईँहरूले खिचिराख्नु भएको छ। त्यो अस्तिको घटनामा तपाईँहरू महानगरीय प्रहरी र तपाईँहरूबिच झडप भएको थियो, हल्का फुल्का झडप जस्तो देखिएको थियो। यो अस्तिको घटना चाहिँ खास कसरी घट्यो अनि कसरी समाधान निकाल्नुभयो, खास त्यस दिन के के भएको थियो त्यो बताइदिनुहोस् न।
जुन अब अस्तिको घटना भनेको चाहिँ त्यहाँ एकजना भाइले चाहिँ ट्याक्सीमा पेसेन्जर अनि केही दुई पोका सामान चाहिँ त्यहाँ हालिरहेको मैले पनि देखेको थिएँ। म पनि त्यहीँ हिँडिराखेको थिएँ। देख्दाखेरि मैले अनि त्यो भाइकोमा आएर अगाडिबाट हुइलक गरेपछि मैले सर उसले गल्ती गरेको छ नि, पेसेन्जर चाहिँ उठाउनुपर्छ भनेर चाहिँ उठाउनु पाउनुपर्छ भन्दाखेरि होइन, त्यसले पाउँदैन, त्यहाँ रोक्नै पाउँदैन। मान्छे नरोकिकन त मान्छे चढाउनु मिल्दैन। 5 मिनट त कमसेकम 5 मिनट त दिनुपर्छ नि त। 5 मिनट नदिकन त्यो सामान लोड गर्दा गर्दै त्यो भाइको गाडीमा चाहिँ हुइलक भयो। हुइलक भएपछि मैले भने त्यो भाइले गल्ती गरेको छैन, त्यो भाइलाई छोडिदिनुहोस्, खोलिदिनुहोस् भन्दाखेरि उसले गल्ती गरेको छ, चिट हान्छु। त्यो महानगरले गर्नु खोजेको चाहिँ ट्याक्सीसँग राजस्व उठाउनु खोजेको हो कि बारम्बार चाहिँ जति पनि देखेको छु ट्याक्सीलाई हुइलक गर्ने, ट्याक्सीलाई थर्काउने, कोही ट्याक्सी भनेर ट्याक्सी उनीहरूको ट्याक्सी होइन नि त, एउटा हुन्छ नि बोल्ने शैली पनि हुन्छ। त्यो महानगरीय जुन पुलिस हो कि त्यहाँको गुन्डा हो, त्यो बालेन शाहको गुन्डै जस्तो लाग्छ म। जहाँ हेरो जुनै एकजना व्यक्तिसँग त्यहाँ हल्का भना भन्छ भने 100-200 जना आएर चाहिँ छोपेको हुन्छ।
त्यो महानगरीय प्रहरीको तर्फबाट त्यतिका धेरै आउँछ।
त्यतिको धेरै आएर चाहिँ त्यहाँ दुनियाँ थरी भन्ने भन्छ उनीहरूले, नाना थरी भन्छ। अनि त्यो ड्राइभरले चाहिँ केही बोल्नु थाल्यो भने उनीहरूले क्यामेरा अन गर्ने, उनीहरूले भन्दाखेरि चाहिँ क्यामेरा अफ गरेर जे पनि बोल्नु पाउने, अनि तिमीहरूको रेकर्ड छ भनेर धम्काउने। यो भनेको चाहिँ अत्याचार हो। अत्याचारको विरुद्धमा त हामी चुप लागेर बस्नु सक्दैनौँ। यसको विरुद्धमा महानगरले चाहिँ केही हामीलाई चाहिँ यस्तै दमन गरिराख्यो भने हामी त्यसको विरुद्धमा जुधिराख्ने चाहिँ लड्नेछौँ। अनि
अब सरतिर आएँ म। हजुरले ट्याक्सी चलाउनु भएको चाहिँ कति वर्ष भयो?
हजुर, मैले ट्याक्सी चलाएको लगभग अहिले 9 वर्ष जति भयो।
9 वर्ष भयो।
हजुर।
भनेको यो काठमाडौँ महानगरपालिकामा बालेन आउनभन्दा पहिलेदेखि नै चलाइरहनु भएको छ।
हजुर, म पहिल्यैदेखि
पहिले पनि यस्तै समस्या थियो कि अहिले बालेन आइसकेपछि यस्तो समस्या भयो?
होइन सर, पहिला यस्तो भन्नाले महानगर नै चिनेकै छैन जस्तै नै थियो हामीलाई चाहिँ होइन, महानगर भन्ने नै थाहा थिएन। जब अहिले बालेन आइसकेपछि महानगरले चाहिँ अब हामी सामान अब गाडी कतै रोकेर पिसाब फेर्न जानु पर्यो, कतै अब इमर्जेन्सी कहिले के पर्छ कहिले के पर्छ, त्यसरी हिँड्ने क्रममा चाहिँ उहाँहरूले एकछिन यहाँ रोक्छु भन्दा पनि हुइलक लाउने अनि हिँडिहाल्ने। हुइलक लागिसकेपछि 2500 नतिरी गाडी निस्किनै नपाउने, त्यो खोल्दै खोल्दैन। अस्ति राति पनि त्यस्तै घटना भयो। हामी लगभग बिहान 1 बजे, दिउँसो 1 बजेबाट उसले गाडीमा हुइलक लाएर राख्यो, उहाँ नगरपालिकाको ड्युटीवालाले लाएर राख्नुभयो। अनि त्यसपछि हामीले बेलुका 5 बजेपछि खोलिदिन्छु भनेर भन्नुभयो। बेलुका 5 बजेपछि खोलिदिन्छु भनेपछि अब किन 2500 तिर्ने त भनेर हामी चुपो लागेर बस्यौँ। अनि 5 बजेपछि फेरि होइन 2500 तिर्नै पर्छ, नभए हुइलक खोल्दैन भनेर हुइलक खोलेन। अनि हामी महानगरमा गएर अब त्यो इबी गाडी थियो, त्यो चाहिँ इबी गाडी अलि बाहिर त्यस्तै अलि खुल्ला ठाउँमा राखेको भएर चाहिँ त्यहाँ त्यो एरियामा जात्राहरू अलिक बढी हुन्छ, त्यो जात्राहरू पनि भइरहेको थियो। अनि पछि फेरि गाडीको सिसा सिसा फुटाउला भनेर हामीले महानगरमा राति 9 बजे गएर उहाँहरूको स्क्यान त्यो अब के के पैसा हुने रहेछ, त्यो स्क्यान चाहिँ बन्द भएको भएर हामीले क्यास तिरेर अनि गाडी निकाल्यौँ। अनि हुइलक उहाँहरूले खोलिदिनु भयो अनि हामी हिँड्यौँ।
म सरतिर आउन चाहेँ, तपाईँहरूले ट्याक्सी जथाभावी पार्किङ गर्ने, यो महानगरीय प्रहरीको कुरामा बोल्दैछु, तपाईँहरूले ट्याक्सी जथाभावी पार्किङ गर्ने, यात्रुहरूलाई अनावश्यक रूपमा दुःख दिने, अनि जहाँ पाए त्यहीँ ट्याक्सी घुसाएर सार्वजनिक यातायातमा अवरोध गर्ने, अनि त्यति बेला चाहिँ महानगरपालिकाको त्यो जुन किसिमको प्रहरी छ नगर प्रहरी, हजुरहरूलाई चाहिँ व्हिल नक नलगाइदिएर के गर्ने त?
अनि यसको लागि म के भन्न चाहन्छु भनेदेखि हामीले तपाईँलाई यो वाहियात कुरा हेर्नुहोस्, हामीले जहाँ पाए त्यहाँ ट्याक्सी त्यो होइन। जब कि 8000 ट्याक्सी हुँदाखेरि 20वटा स्ट्यान्ड थियो भनेदेखि 13,000 ट्याक्सी हुँदा स्ट्यान्ड कति हुनुपर्छ? घटेर 6वटा हुनुपर्छ कि 25-30वटा हुनु पर्यो। तपाईँलाई जुन ठाउँमा ट्याक्सी एउटा व्यवस्थापन पहिला तपाईँलाई निरीक्षण गरेर राखेको छ त्यो ठाउँमा जबरजस्ती लखेटेपछि ट्याक्सी के गर्ने? कि त महानगरपालिका उपयुक्त ठाउँ व्यवस्था गरिदिनु पर्यो नि त, कि त हामीलाई यहाँ राख्ने ठाउँ देखाउनु पर्यो, होइन भने के गर्ने? हामीले नर्मल अहिले तपाईँलाई 30, 40, 40, 45 लाख लगानी गरेर स्वदेशमै केही गर्छौँ भनेर नै बस्या हो यहाँ।
अहिलेको अवस्थामा तपाईँले कि त व्यवस्थापन गरिदिनु पर्यो। बा तपाईँलाई 8000 ट्याक्सी हुँदा चाहिँ 20वटा स्ट्यान्ड, 13,000 ट्याक्सी हुँदा चाहिँ 6वटा स्ट्यान्ड त यो हामीलाई अन्याय भएको कि हामीले अन्याय गरेको, यो चाहिँ हजुरहरूले पनि बुझ्ने कुरा हो। तपाईँले यो महानगर भन्दा पनि तपाईँलाई अहिले हामी चाहिँ यो बर्दारी गुन्डा भन्छौँ यिनीहरूलाई, महानगर होइन हामी बर्दारी गुन्डा भन्छौँ। हुन त उहाँहरू अब कसकोबाट चल्नु भएको छ त्यो उहाँहरूलाई थाहा होला, उहाँहरूको कार्य सीमा कहाँसम्म हो उहाँहरूलाई। हामीले त उहाँहरूलाई पटक पटक भनेका छौँ, तपाईँहरू लड्ने भए खुल्याम लड्न आउनुहोस्, कानुनी रूपमा लड्न हामी तयार छौँ।
त्यो नगर प्रहरीहरू तपाईँसँग जुझ्नै आउँछ?
बारम्बार जुधिरहेको छ त तपाईँलाई, बारम्बार हो यो।
बारम्बार
हामीले उहाँहरूलाई प्रत्यक्ष उहाँको अफिसमा गएर बकाइदा उहाँहरूको राजुनाथ पाण्डेलाई पनि हामीले भने अफिसमा, तपाईँहरू ठिक छ ओपनली लड्न आउनुहोस्, तपाईँ कानुनी रूपमा लड्नु हामी तयार छौँ, अब युद्ध गर्ने हामी तयार छौँ।
हो।
हिजो त्यसको लागि ज्यान फाल्न हिँडेको मान्छे हो, आज मजदुरलाई हामी ज्यान दिन तयार छौँ। कुन हिसाबले आउनुहुन्छ? होइन भनेदेखि समस्या समाधान गर्नुहोस्। 151सम्म पार्किङ त उहाँहरूले नै भने हो नि, स्ट्यान्ड त संयुक्त टोली हो नि त त्यहाँ त। हामीले एकलौटी हामी ट्याक्सी व्यवसायीले गरेर त होइन यो। त्यसमा तपाईँलाई प्राधिकरण छ, या बैखाना गएको छ, ट्राफिक महाशाखाबाट ट्राफिकको मान्छे गएको छ, ट्याक्सी व्यवसायीबाट गएको छ, महानगर प्रतिनिधि गएको छ। उहाँहरूले 3 वर्ष अगाडिदेखि हामीलाई यस्तो झुलाउनु भएको छ कि हुन्छ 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 भन्दा पछि हटाउनुहुन्छ।
उहाँहरूले तपाईँसँग कुराकानी गर्दा चाहिँ खास के भन्नुहुन्छ? उहाँहरूको कुरा के छ?
उहाँहरूको कुरा दिन्न पनि भन्दैन, भन्नुहुन्न, दिनु पनि हुन्न। उहाँहरू कसरी हुन्छ टाइम वेस्ट गर्नेमा जानुहुन्छ।
टाइम पास गराउने, अफिस बोलाउने, चियाकपी हानिदिने, मिला यो हुन्छ भन्ने।
उहाँहरू के भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडि यो चाहिँ तपाईँलाई म यहाँ यातायात विज्ञ हुनुहुन्छ त्यहाँनिर जगतमान श्रेष्ठ भन्ने, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि ट्याक्सी र यो यातायात व्यवस्थापनको लागि महानगरले 9 करोड बजेट व्यवधान गरेको छ, हामी यो काम गर्दैछौँ भने आज 2 वर्ष अगाडि तपाईँलाई हामी 2-3 वर्षदेखि रेगुलर महानगर धाकदाई छौँ, समग्र हामीसहित हाम्रो नेतृत्वहरू गइराख्नु भएको छ। योभन्दा तपाईँले केही महिना अगाडि पनि उहाँकै अफिसमा गएर वार्ता गरेर आएको हामीले, यही झगडा भएर फेरि यस्तो झगडा नगर्ने सहमति गरेर आएको थियौँ। उहाँहरू बारम्बार दादागिरी शैलीमा उत्रिनुहुन्छ। उहाँ के गर्नुहुन्छ, उहाँहरूको भनाइ के छ अहिले भनेदेखि उहाँहरू क्यामेरा भिडेर आउनुहुन्छ, एउटा कोहीसँग सामान्य डिस्कस भयो भनेदेखि चाहिँ उहाँहरूले बोलेको चाहिँ रेकर्ड काट्नुहुन्छ।
हाम्रो मोबाइल
अब त्यो जो पीडित पक्षले त्यो अर्कोले बोले चाहिँ रेकर्ड गर्नुहुन्छ, अनि उहाँ धम्की के दिनुहुन्छ, तपाईँले के गर्यो रेकर्ड हामीसँग छ भनेर धम्की दिनुहुन्छ। म त उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि प्रष्ट रूपमा हिजो हामी देश परिवर्तनको लागि ज्यान माया मारेर हिँडेका मान्छे, हामी यति मजदुरको लागि हाम्रो ज्यान दिन पनि सक्छौँ। हेर्नुहोस्।
म सरसँग आउन चाहेँ, तपाईँले पनि ट्याक्सी चलाउनु भएको लगभग एक दशक भइसक्यो। अब यो अहिले जुन किसिमको समस्या सिर्जना भइराखेको छ महानगर र विशेष गरी महानगर र ट्याक्सी व्यवसाय बिच, यो समस्याको समाधान के हुन सक्छ? महानगरले के गर्नु पर्यो? यहाँहरूका माग के के छन्?
महानगरले जति अहिले यो अब उनीहरूले एउटा शोषण दमन जस्तै गर्ने, ट्याक्सी चालक मजदुरहरूलाई चाहिँ बारम्बार चाहिँ धम्काउने थर्काउने यो गर्ने होइन, उनीहरूको काम पनि त्यो होइन। उनीहरू त कहीँ ठाउँ छ भने कहीँ अप्ठ्यारो नहुने ठाउँमा त दिनु पऱ्यो नि, केही समय 5 मिनट 10 मिनट त्यहाँ अब कोही मान्छे छ भने त्यसलाई उठाउनु दिनुपर्छ। उनीहरूले चाहिँ अब दादागिरी शैलीले ओइ ट्याक्सी हटा भनेर उनीहरूको ड्युटीवाला नि त्यस्तै त्यस्तै छ, गुन्डाबाजी ए त्यहाँ मभन्दा ठुलो कोही छैन, म त राजै सिंहमै भन्ने हिसाबले हिँडेको छ। त्यो एउटा अब फुच्चेहरू अब कोही ज्यानवाला छन्, यत्तिकै थिचेर मार्नु लागि जस्तो गरेर आउँछन्। अस्ति अब त्यहाँ यो एउटा भाइको विषयमा चाहिँ हामीले बोल्दाखेरि म त्यहीँ छु, उनीहरूसँग चाहिँ म यस्तो भयो यस्तो छ यसरी यो गल्ती छैन भन्दा पनि मेरो गाडीमा आएर व्हिल लगाएर यो साथ साथ भन्छ, म यहीँ छु तपाईँको हाकिमसँग छु भन्दाखेरि त आएर चाहिँ हुइलक गरिराखेको हुन्छ, फर्काइराखेको हुन्छ, तैँले गर्नु सक्छस् के भन्छ। त्यो होइन कि उहाँहरूको त्यो भाषा होइन, उहाँहरूले हामीप्रति उहाँहरूले चाहिँ त्यसरी गर्ने हो नि त। हामी त एउटा स्वरोजगार गर्छौँ, राज्यले केही चाहिँ काम गर्नु पेसा दिन नसकेको हुनाले, कुनै रोजगारी दिन नसकेको हुनाले हामी आफ्नो दुःख गरेर ऋण पान गरेर हामीले 36%, 24%, 20% चाहिँ ऋण काटेर चाहिँ हामीले एउटा सवारी साधन एउटा रोजगार गर्छौँ भनेर चाहिँ स्वरोजगार बनेको हो नि त। हामी त धेरै धनीको छोराहरू त होइन नि, हामी त एउटा गाउँघरबाट आएर चाहिँ रोजगार गर्छौँ भनेर यो महानगरमा यो सहरमा चाहिँ आएर हामी पेसा गर्न आएको नि त। हामीलाई अहिले यिनीहरूले चाहेको चाहिँ के हो भन्ने उनीहरूले अब कर उठाउन चाहेको हो कि हामीलाई त्यसरी धम्काउने दुनियाँ गरेर चाहिँ अब पेसेवर हट भनेको हो कि पेसावर हट भनेर कि बाहिर जा भनेर खेद्नु खोजेको हो कि जनतालाई जसरी पनि यहीँ रोजगार गरोस् भन्ने एउटा नीति हुनु पऱ्यो नि त।
अब म सरप्रति आउन चाहेँ यता होइन, खास के गरे समस्या समाधान हुन्छ भन्ने छ, मागहरू के के छन् तपाईँहरूका?
हाम्रो चाहिँ महानगरसँग विशेष गरी माग भनेको तपाईँलाई पर्याप्त मात्रामा तपाईँलाई जब के यातायातलाई चाहिँ प्रभावित नहुने तालले जुन हामीले सिफारिस गरेका छौँ ट्याक्सी स्ट्यान्डहरू, त्यो ट्याक्सी स्ट्यान्ड होस् र जसले तपाईँलाई सेवा दिन मान्दैन, हामीले विभिन्न तपाईँलाई लालछानाहरू आइरहेको छन्, ट्याक्सी ड्राइभर लुटेरा हो, ठग हो या त्यहाँ भन्ने आइरहेको छन्, वास्तवमा त्यो होइन। केही व्यक्ति त्यस्ता होलान् समग्र धेरै। अब तपाईँलाई अहिले समग्र हाम्रो महानगरसँग माग भनेको चाहिँ के भने पहिला व्यवस्थापन गर्नुहोस् के, व्यवस्थापन गर्दा पनि टेरेन अटेर भने कारबाही गर्नुहोस्, कारबाही गर्नुपर्छ। एउटा कुनै पनि कुरो व्यवस्थापन गर्न कारबाही, तर व्यवस्थापन बिनै कारबाही गरेर त समस्या समाधान त होइन, त्यसको लागि त विद्रोह गर्नुपर्ने हुन्छ। भएको ठाउँ चाहिँ लखेट्ने, दादागिरी शैलीमा लखेट्ने, अनि त्यहाँबाट रोक्न नदिने भनेर भयो त। हामी त स्वरोजगार व्यवसाय, हामीलाई त संरक्षण गर्नुपर्ने हो राज्यले। हामी त राज्यलाई बकाइदा हामीले आफूले कमाएर कर तिरिरहेका छौँ।
तपाईँहरूलाई त्यो दुई तिन ठाउँभन्दा बाहेक अरू ठाउँमा चाहिँ त्यो ट्याक्सी पार्किङ गर्नै दिँदैनन्?
छैन, कहाँ दिनु छैन दिएको हो। तपाईँले त्यो दिएको भए त यो अवस्था हुन्थ्यो। भएको ठाउँमा लखेट्यो भनिरहेको छु मैले तपाईँलाई। जुन पहिला 20 ठाउँ थियो, म गनेर भन्न सक्छु 20 ठाउँ थियो, अहिले 4 ठाउँ छैन। अब भएको ठाउँ चाहिँ लखेटिरहेको छ। तपाईँलाई समस्या उहाँहरूले नै निकालिराख्नु भएको छ के, हामीले भन्दा पनि। हामीले त के भन्छौँ, हामी त परिवर्तन हुन चाहन्छौँ नि त। हाम्रो भनाइ त के छ भने हामीले अरूलाई बाधा पुगोस् भन्ने हाम्रो कुरो होइन। बाधा नपुग्ने ठाउँमा जहाँ जहाँ हामीले सिफारिस गरेका छौँ, धेरै ठाउँ छ काठमाडौँमा तपाईँले, जब कि त्यहाँ ट्याक्सी उठाउँदा कसैलाई बाधै पर्दैन। उहाँहरूको भनाइ के छ, पिचमा ढलानमा दिन्न कि त्यसलाई त पिच भत्काउनु पऱ्यो गएर। अब सतह उप महानगर त पिचै भइसक्यो, त पिच ढलान सबैतिर भइसक्यो नि। हाम्रो माग त्यही हो कि हामीले जुन सिफारिस गरेका छौँ उपयुक्त ठाउँहरू छन् जहाँ दोस्रो पक्षलाई बाधा नपर्ने हिसाबले हामीलाई ट्याक्सी स्ट्यान्ड चाहियो। र ट्याक्सी स्ट्यान्ड दिँदा दिँदै पनि
जबकि महानगरले भन्नुपर्ने हो यो ठाउँमा तिमीहरूले ट्याक्सी पार्किङ गर्न पर्छ भनेर तपाईँहरूलाई छुट्याइदिन पर्ने हो, महानगरले त्यसरी छुट्याइदिइराखेको छैन, तपाईँहरू नै माग गरिरहनु भएको छ कि हामीलाई ट्याक्सी स्ट्यान्ड चाहियो भनेर। अर्को कुरा के छ भनिसकेपछि यो समस्या तपाईँहरूले अनावश्यक रूपमा जथाभावी भाडा लिने विषय पनि कहिलेकाहीँ यात्रुहरूको तर्फबाट गुनासो आइरहन्छ, अनि तपाईँहरूले चाहिँ नियम पालना नगर्ने, महानगरपालिकाले नियम पालना गराउँदा चाहिँ आपत्ति चाहिँ के के?
म यसमा के भन्छ, हामीले नियम पालना नगरे भन्न मिल्दैन। तपाईँले जब कि हामी गाडीमा हामीलाई मिटर राख्दैछ हो, तपाईँले अहिले विभिन्न यो टुटल, पठाओ, इन्ड्राइभर भन्ने तपाईँलाई छ नि गैर कानुनी एप्सहरू, यसलाई संरक्षण कसले गरेको छ? सरकारले गरेको छ नि, हामीले गरेको होइन नि त। हामीले त के भनिरहेको छौँ, हामी बकाइदा नेपाल सरकार कर तिर्न तयार छौँ, अरू तिर्छौँ कर, अझै तिरिराखेका छौँ। हामीलाई सरकारी रूपमा एउटा हामी तपाईँलाई हामी यो पनि होइनौँ कि तपाईँलाई प्रविधि सँगसँगै जान्नौँ भन्ने मान्छे होइन के। हिजो मिटर थियो, हामी मिटरमा हिँडिरहेका थियौँ होला नि। ट्याक्सीमा अब सबै राम्रो छन् भन्दिनँ म, केही व्यक्तिहरू छन् मौकामा फाइदा उठाउने होलान्, तर समग्र तपाईँलाई अहिले एउटा पेसेन्जरलाई मिटरमा हिँड्नुहोस् भन्नु भने उहाँ हिँड्न मान्नुहुन्न। त्यो हाम्रो गल्ती कि स्वतः मान्छेको गल्ती? बकाइदा गाडीमा मिटर छ, मिटरमा हिँड्नुहोस् भन्दा मान्नुहुन्न, गर्ने के? अब सरकारले आधिकारिक के मिटर राखिदिएछ अनि मान्छे कसरी जान्छ, हामी त्यसरी लाने हो। कुनै व्यक्तिहरू होलान्, सबै व्यक्ति राम्रो छन् म भन्दिनँ, केही अब तपाईँलाई अब एउटै हातको त 5वटा औँला त बराबर हुँदैन भनेदेखि हरेक क्षेत्रमा मान्छे फरक हुन्छन् तपाईँलाई।
हरेक क्षेत्रमा एक दुईजना
तर समग्र हामीले तपाईँलाई सेवा नदिने भन्दा हामीले तपाईँलाई दोस्रो एम्बुलेन्सको काम गरेका छौँ। हेर्नुहोस्, तपाईँलाई काहीँ सडक दुर्घटना मैले त लगभग गर्ने हो भने 100वटाभन्दा माथि टिप चाहिँ फ्रीमा बोकेको छु। बाटोमा एक्सिडेन्ट हुन्छ, पुलिसले हालेर कसलाई पठाइन्छ, हामी ट्याक्सीलाई हालेर पठाइन्छ, त्यो हामीलाई पैसा कहीँबाट आउँदैन, भारत तपाईँलाई सेवा हो हाम्रो त्यहाँनिर। हरेक लगभग म आफैले भने तपाईँलाई 100वटाभन्दा माथि एक्सिडेन्टको टिप चाहिँ मैले ट्रमामा, वीरमा, हस्पिटलमा, कहिले कुन हस्पिटलमा फ्रीमा पुर्याइदिरहेको हुन्छ हामीले।
एम्बुलेन्स भनेको समयमा आइपुग्दैन, त्यहाँ तपाईँहरूले सहयोग गरिरहनु भएको छ, यसलाई सबै पक्षले स्वीकार गर्नुपर्छ।
हो, हामीले मात्र सहयोग गरेर हामीले सरकारले पनि हामीलाई सहयोग केही गरिदिनु पऱ्यो नि त। सरकारले चाहिँ हामीलाई सधैँ पेल्ने रणनीति नीतिमा जाने।
यो त महानगरपालिकाको कुरा भयो होइन। अब सरकार ट्राफिक प्रहरीको तर्फबाट चाहिँ हजुरहरूले के कस्ता ज्याजतीहरूको सामना गर्नु परेको छ?
यो ट्राफिक पुलिस, सिभिल पुलिसले पनि ट्याक्सीलाई बारम्बार कुनै ठाउँमा ओइ ट्याक्सी भनेर उहाँहरूले थर्काउने, पेल्ने। काहीँ अब महानगरले त गरेको ट्राफिकले पनि काहीँ कहीँ भेट्यो भने त्यो केआरटीमा हिँड्नेले त अझ छेकेर हिँडिराखेको गाडीलाई पनि छेकेर चिट हान्ने, कारवाही गर्ने यो भइरहेको छ। यो हुनु भएन कि तपाईँको जति पनि कमसेमा उठाउनु त पाउनुपर्छ नि त, मान्छे उठाउनु त पाउनु पऱ्यो नि, सेवा दिनु पाउनु पऱ्यो नि। त्यो छेकेर चाहिँ त्यो उठाउने धम्काउने त अब उनीहरूको पनि के हो नीति, उनीहरूको नियतमा पनि खोट छ। जति पनि ड्युटी गर्ने ठाउँ ठाउँमा हेर्छु उनीहरूले अब गल्ती गरेपछि यो गल्ती भनेर भन्नु सक्नुपर्छ नि। कोही रोक भन्ने उनीहरू, हामी त एउटा स्वरोजगार चालक हौँ, हामी पनि एउटा केही गरौँ, बालबच्चा पालौँ भनेर त लागेको नि त।
उसले निश्चित कानुन बनाइदियो भने हजुरहरूलाई चाहिँ सजिलो हुने थियो भन्ने तपाईँको राय।
उनीहरूले जहाँ पायो त्यहीँ छेकेर धम्काउने चाहिँ होइन। ट्याक्सी चालक स्वरोजगार मजदुरहरूलाई सबैले समान गर्नुपर्छ, हामी पनि समान गर्छौँ। हामीले हाम्रो साथीहरू पनि कोही अब त्यस्तै छ भने सुधार्नुलाई हामी अघि बढ्छौँ होइन।
गल्ती गरेकाले कारवाही हुनुपर्छ, तर त्यसका लागि चाहिँ व्यवस्थापन सही हुनु पर्यो भन्ने छ। कुन कुन पक्षबाट यो ट्याक्सी चलाइरहँदा चाहिँ कुन कुन पक्षबाट त्यस्ता ज्यादतीहरू, कुन कुन पक्षबाट समस्याहरू, कोही कोही ठाउँमा कुनै कुनै ट्याक्सी व्यवसायीहरूले टोले गुन्डाहरूले पनि दुःख दिन्छन् अझै काठमाडौँमा भन्ने कुरा छ होइन। अब यो नगर प्रहरीले दिने दुःख अर्कै किसिमको छ, ट्राफिक प्रहरीले दिने दुःख अर्कै किसिमको छ। यस्ता दुःखको कुन कुन पक्षबाट तपाईँहरूले सामना गर्नुपर्ने रहेछ?
टोले गुन्डाको त अब अहिलेसम्म त्यस्तो खासै अब त्यो पहिला थियो, अहिले छैन। त्यो चाहिँ त्यो समग्र समाधान गुन्डाहरूको चाहिँ अब समग्र समाधान भइसक्यो। अब अहिले त पहिला जस्तै टोले गुन्डाहरू चाहिँ हुनुहुन्न, छैनन्। तपाईँलाई अब ट्राफिक भने त अब तपाईँलाई यस्तो हो कि ट्राफिक र ड्राइभर भनेको नङ्ग्रा मासु सम्झ जस्तै हो, दुइटै सडकमै हिँड्ने कुरा भयो, कहिलेकाहीँ त्यो भइहाल्छ। तर केही तपाईँलाई प्रहरीको तल्लो दर्जाको व्यक्तिहरू समग्र यस्तो हो, सबै ड्राइभरहरू पनि तपाईँलाई म राम्रोसँग भन्दिनँ है म फेरि, म चाहिँ किनभने ड्राइभरहरू पनि गल्ती गरिरहेको हुन्छ, गल्तीलाई कारवाही गर्नु पर्यो। तर ट्राफिकको एउटा समस्या चाहिँ के छ भने जे गरे पनि लापरवाही। यहाँ मेन ट्राफिकको समस्या चाहिँ के छ भने तपाईँले जेसुकै गर्नुहोस् लापरवाही, उसको हातै कहाँ जान्छ भनेपछि उसले केही अब गल्ती ठम्याउन सकेन भनेदेखि तपाईँलाई अब गल्ती गरेको छैन, अब गल्ती ठम्याउनु के गल्ती भन्दाखेरि उसले टिक्लाउनु भनेको लापरवाही। हेर्नु यो हाम्रो चाहिँ सरकारलाई यो धेरै पहिलादेखि माग पनि छ, यो लापरवाही भन्ने बुँदा चाहिँ हटा भन्ने माग छ क्या। तपाईँलाई गल्ती होस् नहोस् मतलब भएन, उसले गल्ती देखाउन सकेन, उसले टिक्लाउनु लापरवाहीमा हेर्नुहोस्।
यो तपाईँहरूलाई समस्या चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै मात्रै हो कि अरू नगर अरू महानगरपालिकामा पनि यस्तो समस्या भोग्नु परेको छ?
यो महानगर प्रहरीबाट चाहिँ सिर्फ काठमाडौँ महानगरपालिकाभित्र मात्रै हो। समग्र ट्राफिक प्रहरी भने त अब तपाईँलाई रोडको सुरक्षाको लागि हाम्रै लागि खट्या हो कि त्यसमा केही बदमास प्रहरीहरू छन्, त्यो आफ्नो ठाउँमा छ,
काठमाडौँमा जस्तो भइराखेको छ त्यो ललितपुरमा छैन।
त्यो छैन। ललितपुरमा, काठमाडौँ जिल्ला ललितपुरमा त तपाईँलाई अधिकांश ठाउँमा पार्किङ राखिदिएको छ नि उसले, निःशुल्क पार्किङ। ललितपुर त तपाईँलाई धेरै व्यवस्थित छ काठमाडौँभन्दा।
ललितपुरको चाहिँ काठमाडौँ महानगरपालिकाले सिकोस् भन्ने हो यहाँहरूको कुरा।
तपाईँलाई अहिले मिडियामा हुन त अब बालेन सिटी भन्छन्, तर त्यो तपाईँहरूलाई जो मान्छे काठमाडौँमा छैन नि त्यसले बालेन सिटी भन्ने हो क्या। हामी चाहिँ
यस्तो छ, सडक मात्रै पिच राम्रो गराउन खोज्ने, तर भित्र चाहिँ व्यवस्थापन भद्रगोल जस्तो देखिराखेको छ। अहिले ट्याक्सीहरूको हेऱ्यो भने त्यस्तै छ, कबाड व्यवसायको पनि त्यस्तै छ, अनि अर्को यो हाम्रो फुटपाथमा व्यवसाय गर्नेहरूको पनि त्यस्तै छ। फुटपाथमा व्यवसाय गर्दा एकान्तका जुन किसिमले ज्याजती हुन्थ्यो, प्रहरीले जुन किसिमले लछार पछार गर्दै त्यो सामान उठाइदिन्थ्यो, त्यो ज्याजती चाहिँ अहिले हजुरहरूतिर सर्या हो।
मलाई पनि त्यस्तै लागिरहेछ। तपाईँलाई आजभन्दा पहिला नगरपालिकाले जुन फुटपाथलाई ज्याजती गर्थ्यो, अब हुन त उहाँले हामीले फुटपाथ जस्तै सोच्नु भएको छ भने उहाँको ठुलो भुल हो। हाम्रो आन्दोलन उहाँले योभन्दा विगतका आन्दोलनहरू हेर्नु भएको छैन होला, एकचोटि एनालाइज गर्नलाई म अनुरोध गर्दछु। यदि हामीलाई तपाईँलाई फुटपाथ जस्तै सोच्या हो भनेदेखि, हामीले हाम्रो रूप देखाउनु पर्यो भनेदेखि भोलि महानगर प्रहरीहरू भागिने ठाउँ हुँदैन। हेर्नुहोस्, हामी यातायात व्यवसायी भनेको त यो देशको अर्थतन्त्रको एक तिहाई भाग ओगट्ने हाम्रै कारणले यहाँ व्यवसाय चलिरहेको छ, हामीले ल्याएर यहाँ रासन पानी चलिरहेको छ। हामी यातायात व्यवसायी, समग्र यातायात व्यवसायी एक हुँदाखेरिको तपाईँले विगतका घटनाहरू एनालाइज गरेको छैन होला महानगरले। यदि जिस्याउन खोजेको भनेदेखि मैले पहिल्यैदेखि भनिरहेको छु, तपाईँहरू कानुन रूपमा लड्न आउनुहोस्, कुन हिसाबले लड्न आउनुहोस्, हामी तयार छौँ। यदि युद्धै गर्ने भए ठिक छ, हामी गर्न सक्छौँ। हामीसँग तपाईँहरूसँग पनि ट्रेनिङ प्राप्त मान्छेहरू छन् क्या हामीसँग पनि। हिजो तपाईँलाई कोही हामीसँग भनेको तपाईँलाई ट्याक्सी ड्राइभर भनेको कोही रिटायर पुलिसहरू हुनुहुन्छ, कोही रिटायर आर्मीहरू हुनुहुन्छ, कोही विगत माओवादी भूमिगत तालिम प्राप्त साथीहरू हुनुहुन्छ। अब मै अयोग्य लडाकु हो। हामी समग्र हामी हरेक कलामा चाहिँ सक्रिय छौँ के। हामीले बारम्बार भनिरहेको छौँ, तपाईँहरू खुलेआम लड्नुहुन्छ, लड्न आउनुहोस्। होइन समाधान गर्ने हो भनेदेखि तपाईँहरूलाई हामीले माग, तपाईँलाई 151 ठाउँ ट्याक्सी स्ट्यान्ड उहाँहरूकै प्रतिनिधिगत हामी गएको हो नि त, किन दिनुहुन्न त? तपाईँहरू भएको स्ट्यान्ड उखाल्नुहुन्छ, दादागिरी छैन लखेट्नुहुन्छ भनेदेखि हामी हरेक ठाउँमा प्रतिकार गर्छौँ।
तपाईँहरूको संस्थाले केही त्यस्तो आन्दोलनको तयारी गरेको छ कि मिडियामा कुरा मात्रै उठाउने भन्ने कुरा छ?
होइन, अहिले हामी चाहिँ तपाईँलाई पर्खरै हेर्नमा छौँ। उसले आश्वासन दिइराखेको छ। अब सधैँभरि यस्तै ज्याजती गर्दै हो भने हामी आन्दोलनको विकल्प हाम्रो अरू हुँदैन। हामी मजदुर व्यक्ति, हामी मजदुर हौँ। मजदुरको तपाईँलाई आवाज सुन्ने भनेको आन्दोलन मार्फतमा आन्दोलनै गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले अहिले चाहिँ हाम्रो आन्दोलन कार्यक्रम कुनै त्यस्तो घोषणा गरेका छैनौँ।
तपाईँहरूको यो
छैन। तर महानगरले यस्तै ज्याजती गर्दै गयो भनेदेखि हाम्रो आन्दोलनको विकल्प छैन। हाम्रो
भुइँ मान्छेको आन्दोलन रक्तपातपूर्ण पनि हुनसक्छ। भुइँ मान्छे आन्दोलनमा उत्र्यो भने सरकारलाई, महानगरलाई त्यो फेस गर्न चाहिँ गाह्रो पर्छ भन्ने चेतावनी छ यहाँहरूको।
तपाईँलाई के चेतावनी नै होइन, विगतको हेर्नुहोस् न, हामी विगतको हेर्नलाई भन्दैछौँ। हामीले विगतमा पनि धेरै आन्दोलन गरेका छौँ। 2 वर्ष अगाडि हाम्रो यहीँ लोसे मल्ल नै आन्दोलन भएको थियो। विगतको आन्दोलन हेर्नुहोस्, यातायात व्यवसायले आन्दोलन गर्दाखेरि के हुन्छ भन्ने कुरो महानगरलाई त समग्र थाहा छैन, सरकारलाई त थाहा छ। महानगरले अहिलेसम्म तपाईँलाई यातायात व्यवसाय आन्दोलन देखेको छैन। यदि यातायात व्यवसाय आन्दोलन गर्नु पर्यो भनेदेखि महानगरको प्रहरीहरू र महानगर कर्मचारीहरू भाग्नलाई ठाउँ, लुकाउने ठाउँ चाहिँ पहिले बनाएर राख्न अनुरोध गर्छु म, लुकिने ठाउँ चाहिँ।
म सरतिर आउन चाहेँ। जस्तै काठमाडौँ महानगरपालिकामा बालेन शाह आइसकेपछि बालेन सिटी भनेर प्रचार प्रचार व्यापक रूपमा भइराखेको छ, एकदम काठमाडौँ महानगरपालिकाको विकास एकदम गजब तरिकाले भइराखेको छ भन्ने चर्चा छ। तर तपाईँहरू चाहिँ जो आफ्नो आफै व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, मुलुकमै केही गर्ने हुटुटीका साथ ट्याक्सी सञ्चालन गरिरहनु भएको छ, यस्तो हुँदाहुँदै पनि महानगर प्रहरीले चाहिँ तपाईँहरूलाई किन यति धेरै दुःख दिइराखेको होला जस्तो लाग्छ यहाँलाई?
अब यो बालेन सिटी भनेर भन्छ सबैले भन्नु चाहिँ, जति पनि अहिले यो तल्लो वर्गको भुइँ मान्छेहरूलाई लखेटेर, भुइँ मान्छेहरूलाई उठाएर जुन अब फुटपाथ उठाउँदै, अनि फुटपाथ उठाउने बित्तिकै बालेन सिटी हुँदैन कि, सबैलाई मिलाउनु पऱ्यो नि त। त्यो फुटपाथको पनि एउटा यहीँको जनता हो नि त। अब हामी जस्तै एउटा स्वरोजगार चालक भनेर हामी आएको गर्दैछौँ यो बालेन सिटी भनेकै ठाउँमा रोजगार चाहिँ हामी आफै स्वरोजगार बनाएर चाहिँ मजदुरी गर्छौँ भनेपछि तिनीहरूलाई व्यवस्थित कसरी गर्ने, यिनीहरूलाई के गर्दा चाहिँ राम्रो हुन्छ, महानगरलाई पनि के राम्रो हुन्छ भन्ने हिसाबले जानु पर्यो, गर्नु पऱ्यो नि त। उनीहरूले जतिखेर पनि अब तल फुटपाथ देख्यो, फुटपाथको एउटा एक कप एउटा थर्मस बोकेको छ भने त्यसलाई 100जनाले छोपेर थर्मस फुटाएको छ।
10-12 जनाको समूह आएर
10-12जनाको समूहले चाहिँ एकजनालाई लछार पछार कुट्ने पिट्ने दुनियाँ गर्छ। एउटा मास्क बेचेको मान्छेलाई पनि कुट्ने पिट्ने गर्छ। त्यो वीर हस्पिटल अगाडि हामीले देख्दाखेरि एउटा मास्क बेचिराखेकोलाई 3-4 जनाले ड्याङ ड्याङ कुटेको छ। त्यो होइन नि त, व्यवस्थापन गर्नु पऱ्यो।
व्यवस्थापन गर्ने एउटा पाटो होला, तर त्यो अपमानित तरिकाले स्वरोजगारी गरिरहेका मान्छेमाथि दुर्व्यवहार गर्न भएन भन्ने यहाँहरूको कुरा। अलि हामी छेउछाउ भएको कारणले गर्दा सरहरूसँग अलि कम कुराकानी भएछ, सरसँग चाहिँ अलि गजबले कुराकानी भएको छ। के छ, ट्याक्सी नै चलाएर जीविकोपार्जन गर्न सक्ने अवस्था छ?
अब यस्तो हो, पहिलाको स्थितिमा सबै कुरा राम्रै थियो, सबै कुरा राम्ररी नै भइरहेको थियो कि अहिलेको सरकार त्यस्तो हो कि अहिलेको जुन यो बालेन भन्ने चिज त अब हामीले पनि मन पराइरहने हो। अहिले पछि आएर थाहा भयो कि गरिबको लागि होइन रहेछ, जोसँग करोड छ त्यो यसो न्युजमा हेर्ने ट्याक्क हो राम्रो गरेछ, किनकि क्लिप काट्ने हालिदिने उनीहरूको मात्रै राम्रो क्लिप हाल्ने, अनि त्यहाँबाट हेर्ने मान्छेले त अब मोबाइलमा हेर्दा त सबै कुरा राम्रै त देख्छ नि होइन। जस्तै अब त्यो मान्छे फिल्डमा आउनु पऱ्यो नि त, फिल्डमा आएको मान्छेले मात्रै बुझ्ने हो, त्यो मान्छे खासमा वास्तविकमा भन्नुपर्दा राम्रो होइन भनेर त्यो फिल्डमा काम गर्ने मान्छेले बुझ्छ नि त होइन, हो कि होइन? अब ठिक छ ल मैले माने हो बालेन सर राम्रो होला, उसको अफिसमा बस्दाखेरि ऊ राम्रैसँगले बसिरहेको होला, एसीमा बस्ने मान्छे राम्रै हुन्छ होइन। तर उसको फिल्डमा खट्ने कर्मचारीहरूको व्यवहार देख्दा होइन, जस्तै उसले नि बुझ्नुपर्ने हो नि त, हाम्रो चाहिँ बालेन सर कस्तो ठाउँमा बसिरहेको छ, हाम्रो काम गर्ने मजदुर, ऊ पनि मजदुरै त हो नि एक प्रकारको होइन, ऊ मजदुर मान्छेले कसरी काम गरिरहेछ। खास त यस्तो हो, तल्लो वर्गमा चाहिँ यो ट्रेनिङ गर्ने मान्छेहरूलाई चाहिँ अति नै के भन्ने ट्रेनिङै चाहिँ अब गरिबले गरिबलाई मार्ने, धनी धनी मिल्ने भन्ने खालको खालको कुराहरू मात्रै सिकाएर ट्रेनिङ दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
नैतिकताका कुराहरू पनि। अब अन्तिम अन्तिमतिर पनि आइराखेका छौँ। महानगर प्रहरीलाई तपाईँहरूको सन्देश के छ?
हाम्रो सन्देश त तपाईँलाई के हुनु त्यही हो, अब पहिलेदेखि नै हामीले मागिराखेको माग पुरा गरिदिनुहोस्।
समग्र तपाईँहरूलाई हाम्रो माग पुरा गर्दा गर्दै पनि कुनै ट्याक्सी व्यवसायीहरूले तपाईँको एउटा नीति नियम मान्दैन भने कारवाही गर्नुहोस्। तर अहिलेको अवस्थामा तपाईँहरू भएको पार्किङ उखाल्ने अनि स्वरोजगार व्यवसायलाई पेल्ने हो भने चाहिँ हामी यसको प्रतिकार गर्छौँ र विरोध पनि गर्छौँ। उस्तै परे हामी सडक आन्दोलन पनि गर्छौँ।
जस्तै त्यो के भन्छ पिच रोडमा चाहिँ तपाईँहरूलाई पार्किङ गर्न नदिने भन्ने कुरा आइराखेको छ भन्ने कुरा गर्नुभयो, त्यसको विकल्प महानगरपालिकाले अरू नै दिन सक्छ कि हजुरहरूलाई पिच रोडमै चाहियो हो पार्किङ?
हेलो, हजुर, म यहाँ सानो कोसीतिर
होइन, समग्र यस्तो हो, तपाईँलाई ट्याक्सी भनेको तपाईँलाई अब लगेर काठमाडौँमा चल्ने ट्याक्सीलाई खोला किनारमा लगेर राखिदिएर हुँदैन, उपयुक्त ठाउँमा चाहियो।
होइन नि। हजुर, होइन, म अलिक बिजी छु अहिले।
कुनै पनि ठाउँबाट सेवाग्राहीले सेवा खोजेको कम्ती 3-4 मिनटमा उपलब्ध हुने तरिकाको कहीँ व्यवस्थापन गर्छ भने हामी त्यसमा पनि माइन्ड गर्दैनौँ। तर व्यवस्थापन गर्ने ठाउँ चाहिँ जुन एक्ज्याक्ट लोकेसन चाहियो क्या तपाईँलाई। अब जस्तै काठमाडौँमा चल्ने ट्याक्सी भक्तपुरमा गरेर त व्यवस्थापन गरेर त भएन। जुन क्राइट एरियामा हरेक ठाउँमा अरूलाई डिस्टर्ब नहुने तालले हामीले समग्र हामीले गरेर हेरी ठाउँ तोकिसकेका छौँ, उहाँहरूले तोकिसक्नु भएको छ, त्यहाँ त्यता हामी सहज स्वीकार्छौँ। हाम्रो मागै त्यही छ।
यस्तो छ, यही क्वेसनमा म चाहिँ के भन्छु भने त्यही क्वेसनमा अघिकै क्वेसनमा यस्तो हो, जुनसुकै मान्छेले पनि बिजनेस गर्दाखेरि होस् या आफ्नो केही व्यवसाय गर्दाखेरि, जस्तै अब पसल गर्दाखेरि पनि अब आफ्नो व्यापार हुन्छ है भन्ने ठाउँमा त मान्छेले पसल गर्ने हो नि होइन, व्यापारै नहुने ठाउँमा त पसल गर्ने बिजनेस दायाँ बायाँ गर्ने कुरा त हुँदैन नि त। ठिक छ, काठमाडौँ महानगरपालिकाभरिमै पिच छ, अब मान्छे पनि त्यही एरियामै छ ल भन्यो भने 77-75 अञ्चलको जिल्लाको मान्छे नै चाहिँ काठमाडौँभरि नै छ। अनि के अब हामी के रामेछापतिर अनि उहाँ दायाँ बायाँतिर लगेर राखेर चाहिँ के ट्याक्सी टिप गर्ने त होइन? जहाँबाट क्राउड एरिया, जहाँ क्राउड एरिया छ त्यो ठाउँलाई व्यवस्थित गराएर यहाँ चाहिँ यसरी हुन्छ है, ट्याक्सी पार्किङ यहाँ राखेर चाहिँ यहाँबाट मान्छे पिक एन्ड ड्रप गर्न सकिन्छ भन्ने ठाउँमा पो दिने त। अब भन्ने हो भने त काठमाडौँ महानगरपालिकाभरि सबै ठाउँमा पिच छ नि त। उनीहरूको हिसाब त के हो भने काठमाडौँ महानगरपालिकाभरिमा चाहिँ ट्याक्सी चल्न नदिने भन्न खोजेको हो कि? नदिने हो भने अब यो महानगरले किनेर लिएर गइदियोस् ट्याक्सी, ट्याक्सी अहिले विकल्प दिनुहोस्।
त्यही अनुसार विकल्प दियोस्।
ट्याक्सीको महँगै तपाईँलाई थाहा छँदैछ, लुट थाहा छँदैछ। अब अहिले इन्डियामा 15 लाख रुपियाँ 20 लाख रुपियाँ पर्ने ट्याक्सीलाई 45 लाख रुपियाँ 50 लाख रुपियाँमा पनि किन्नुपर्ने भइरहेछ। त्यो बाध्यता हामीमा छ, हो कि होइन? कुनै सरकारको कुनै निकायले बोलिदिनेवाला पनि छैन। हेर्नु, हामीलाई ल भन्ने हो भने राम्ररी बोल्न पनि आउँदैन होइन त, सिधै कुरा कि त्यस्तो कुरालाई महानगरले चाहिँ आफैले चाहिँ गाडी वितरण गराएर अब भाडा तिर्दिनु पर्ने हो कि किस्ता हालिदिनु पर्ने हो कि त्यो वातावरण बनाइदिनु पर्यो होइन? त्यतातिर ध्यान नजाने, ए 2000 चाहिँ यसलाई योबाट चाहिँ आज लिन्छ है भन्ने, गरिबको अघि पछाडि हिँड्ने, गरिबलाई रुवाउने, मार्नै खोज्ने गरेर हिँड्ने भयो त अनि यिनीहरूलाई त अनि अब अहिले त काहीँ केही विकल्पै नसोचिकन चाहिँ अब यिनीहरूसँग त भिड्नै पर्ने स्थिति आइसक्यो नि। अब कति दिन चाहिँ भिड्ने? महिनामा महिनै दिन आँखा अगाडि हुन्छ, कुन दिन दिमाग उनीहरूको सड्किन्छ। हाम्रो त अब काममा हिँड्ने मान्छे दिमाग सड्काउने, दायाँ बायाँ बोल्ने भनेर हिँड्ने हुँदैन। काममा काम गर्छु, यति कमाउँछु, यति कमायो भने यति हुन्छ भनेर हिँडिरहेको हुन्छ। उनीहरूको कहाँ गएर के कुरामा दिमाग सड्काएर आउँछ कि के गर्छ, अब अगाडि बसेर यस्तो हुँदैन। अब मुड चल्यो भने पास हुन्छ ल।
तपाईँहरूले नियम अनुसार नै जसलाई पनि त्यसको ज्यादती गर्छ प्रहरीले।
यस्तो नियममै त हो नि हामी हिँड्ने त, नियममा हिँडेन भने ट्राफिक छ, पुलिस छ, अनि त्यति भएन अब ट्राफिकमा पनि सिबिआई भन्छ, के के भन्छ छ त, मिटरको लागि भन्छ, हामीलाई त धेरै बडो छ नि। त्यति भएन ल हामीले ज्यादती नै गरे हो भने पनि पेसेन्जरले भन्दा भइहाल्छ नि, पेसेन्जरले भन्छ हो कि होइन? हामीले हाम्रो ज्यादती छ भने त पेसेन्जर आफै खुद बोल्छ नि त, मलाई ज्यादती भयो यो ट्याक्सी ड्राइभरबाट नम्बर त्यही हुन्छ, पुलिस आउँछ तुरुन्तै त्यहाँ हुन्छ नि। अहिले त तपाईँको हेर्नुहोस् यहीँनिर तपाईँको अहिले त के के नागरिक एप पनि देखाइरहेछ, त्यसको लागि तपाईँलाई मन्थली बायोडाटा देखाउनु पनि सकिन्छ, हामीले कतिको चिट खान्छ भनेर नि, त्यो पनि हेर्दा हुन्छ।
महानगरको यो प्रहरीले जुन किसिमले हस्तक्षेप गरेको छ,
तपाईँको दिन बिरारै चिट, दिन बिरारै चिट, त्यो हो भने त तपाईँको सोझै मान्छेले पनि मान्छे मारेर पनि स्थिति आउँदैन। एक्सक्युज भन्ने चिजै तपाईँको पुलिसबाट पनि हुँदैन हेर्नुहोस् होइन, ट्राफिकबाट पनि हुँदैन, नगरपालिकाबाट पनि हुँदैन। के अनि यो करोडौँ लुटपाट गर्नेलाई चाहिँ एक्सक्युज, अदालत धलौटी हुन्छ, आम माफी हुन्छ।
आम माफी,
अनि के हाम्रो त खुट्टा ढोक्छु नमस्ते हजुर भन्दा पनि चाहिँ ल ठिक छ, गल्ती भएको ठाउँमा त नमस्ते गरिदिउँला ठिक छ, गल्ती भएको ठाउँमा नमस्ते पनि गर्नु पर्दैन, हाम्रो कानुन अनुसारको त्यहाँनिर लेखा हुन्छ, त्यो बुँदा अनुसारको खाइदिउँ, बिना गल्ती पनि चिट खाइदिनु पर्ने, त्यस्तो छ स्थिति। अब के
तपाईँहरूलाई चाहिँ महानगर प्रहरीले नहेरेर खास अर्कै निकायले हेरोस् भन्ने चाहना हो त्यस्तो केही?
यो चाहिँ फेरि मै बोलिदिउँला यो विषयमा चाहिँ। खासमा भन्ने हो भने ठिक छ, महानगर प्रहरीले हेर्ने हो भने महानगर प्रहरीले नै हेरोस्, होइन? हो कि होइन भन्नु न? पुलिस किन चाहियो, ट्राफिक किन चाहियो? यो ट्याक्सीको विषयमा चाहिँ फेरि अरू अरू विषयमा होला होइन।
ट्याक्सी
ठिक छ, महानगरपालिकाले हेर्ने हो भने महानगरपालिकाकै हिसाबमा 2500 होइन 5000 10,000 हाल्नुहोस्, तर सिस्टम हुनु परेन। नेपाली जनताले के कतिसम्म खान सकिन्छ, के कतिसम्म गर्न सकिन्छ, के कतिसम्म लाउन सकिन्छ, त्यो अनुसारले हेरेर गर्ने हो नि त सबै कुरा, हो कि होइन भन्नु न? नेपाली जनताले चाहिँ भन्ने हो भने तपाईँको मिनिमम के अरूको देशको हिसाबमा नर्मल चिजहरू गर्न सकिरहेको हुँदैन। अनि यहाँ एकैचोटि हाई लेभलको चाहिँ तपाईँको
उसले सेवा सुविधा नदिने, जनतालाई मारमा पारेको पारे गर्ने,
भन्ने हो भने यो ट्याक्सी ड्राइभरलाई कुन चाहिँ सरकारको निकायले चाहिँ के चाहिँ सहुलियत गर्दैछ भन्नु न तपाईँ, हो कि होइन भन्नु न? केही पनि सहुलियत छैन ल भन्ने हो भने तपाईँको उसले जस्तै ल ठिक छ, महानगरपालिकाले गाडी किनिदियोस्, हामी नकिन्ने गाडी होइन, महानगरपालिकाले गाडी किनिदियोस्,
अझ तपाईँहरूलाई मन्थली तलब पनि दियोस्,
तलब दियोस्, भाडा उनीहरूले यहाँबाट त्यहाँ जाने तोकिदियोस्, त्यसले हामीलाई पुग्छ, महानगरपालिकालाई किस्ता तिर्न पुग्छ, ब्याङ्कमा किस्ता हालिदिनु पुग्छ भने 50 लाखकै गाडी दियोस् यहाँबाट। किनकि अहिले हामी सामाकोसीमा छौँ, यहाँबाट काठमाडौँ जस्तो महाबौद्ध छिर्नलाई 200 रुपियाँ किन नहोस्, त्यही अनुसारको तेल हुनु पर्यो, त्यही अनुसारको गाडीको मूल्य हुनु पर्यो, हो कि होइन? त्यो स्थितिको चिजहरू चाहिँ भित्राइदिनु पर्यो नि त। अनि ट्याक्स लगाइदियो 200% भन्ने, 300% भन्ने, हिजो तेलको मूल्य 100 रुपियाँ थियो भने रातारात 180मा पुऱ्याइदिने, त्यही तेल नहालेसम्म सुख छैन, अनि त्यहाँबाट भाडा खोजिदिने पहिलाकै रेटमा। ठिक छ, सबै कुरा कानुनमा जानु पऱ्यो कि कानुन मानिदिने होइन, कानुन मान्ने, हामी कानुन मान्ने, तर कानुन मनाउने मान्छेले चाहिँ कसरी मनाउनु पर्यो, हामीलाई मनाउनु पर्यो नि त। बस्ने बास छैन, अनि त्यहाँबाट अनि ज्याजति गरिदिएको छ, अनि कुटपिट त कुरै छोडिदिनु भने भोलि व्यापार कसैको पनि ठिक छैन।
आएर ज्यादती गरेको छ, कुटपिट लथार पथार सबै गरेको छ।
हेर्नु, दुई चारजनाले 2 मिनट राम्रो बोलिदिन्छ,
कमाएर खाने मान्छेको ट्याक्सी चाहिँ एक दिनभरि दुई दिनभरि चाहिँ तपाईँहरूको त्यो लक लगाएर राखिदिन्छ कहिलेकाहीँ, होइन?
कुरै छोडिदिनु, लग त बिहानदेखि बेलुकासम्म लगाइदिन्छ उनीहरूले।
अन्तिममा सरको केही भन्न छ?
अन्तिममा मेरो भनाइ चाहिँ के हो भनेदेखि महानगरलाई यो भद्रगोलको बिउ नै महानगरले सुरुवात गरे हो, यसलाई व्यवस्थापन गर्नलाई महानगरले नै गर्नुपर्छ। महानगरले यदि व्यवस्थापन गर्न चाहन्छ भने हामी महानगरसँग हरेक समय वार्ता गर्न तयार छौँ। यदि महानगरले वार्ता मार्फत कुनै पनि समस्या समाधान गर्छ भनेदेखि हामी त्यसमा रेडी छौँ। तर यदि वार्तै नगरिकन एकलौटी तपाईँलाई मुढे बल देखाउँछ भनेदेखि चाहिँ हामी त्यसको हर ठाउँमा प्रतिकार गर्न पनि तयार छौँ।
सरको केही छ अन्तिममा? सरको
यो जुन महानगरले चाहिँ अब जति अहिले यो बारम्बार चाहिँ हामीलाई बाध्य बनाएर चाहिँ कहिले झगडा गर्नुपर्ने, कहिले उनीहरूसँग जुझ्नुपर्ने बाध्य बनाएर छ, त्यो नगरोस्। उनीहरूले समयान्तर अप्नाएर कसरी हुन्छ? उनीहरूको त्यो चिट काट्ने उनीहरूको अधिकार होइन नि त। यो भनेर त केन्द्रीय सरकारले चाहिँ यातायात व्यवस्थाले चाहिँ तोकेको छ नि त। ट्राफिक प्रहरीलाई चाहिँ लगाएको छ, ट्राफिक प्रहरीले हाउमच भनेर खटाएको छ, त्यहाँबाट यातायात दफा भनेको छ, त्यहाँबाट अब रुटमा के के गल्ती छ त्यो सबैको उनीहरूले छुट्याएको छ। यिनीहरूले अब यो अब महानगरले चाहिँ के हिसाबले चाहिँ उठाउँदैछ? उनीहरूले त केन्द्रीय सरकारले त बनाएको होइन होला। यो भनेको त यातायात भनेको त यातायातलाई उनीहरूले कारवाही गर्ने, त्यहाँको अब एउटा पसल होइन नि त यो त।
चोर फटालाई दबाई नलाउने, रोजगार गरेर खान्छु भनेको चाहिँ दबाई दबाई।
यो त काठमाडौँ भेलु नभए ललितपुर भक्तपुर जहाँ पनि पुग्ने हो, एउटा इमर्जेन्सी सेवा दिने हो यसले। तपाईँको त्यो उनीहरूको त्यो एउटा ठाउँमा बसिराख्ने ट्याक्सी पनि होइन, जहाँ पनि पुग्छ। तिमीहरूको यो देख्नु हुँदैन ट्याक्सी भनेर भन्छ तिनीहरू, त्यो देख्नै हुँदैन अरे।
ट्याक्सीलाई देख्नै सक्दैन।
त्यो ट्याक्सी देख्नै नहुने भनेको के कारणले हो? त्यो ट्याक्सी 12,000 ट्याक्सी छ अहिले, म देखाउनु भरे त्यहाँ 100 जना देखिन्छ, आउनु जाने भइरहेको।
राष्ट्रिय अर्थतन्त्रमा पनि तपाईँहरूले सहयोग गर्नु भएको छ, भएन भनेर यो एउटा सेवाको पेसा हो, सेवा दिइरहनु भएको छ राष्ट्रलाई, यति तपाईँहरूले सेवा गरिरहँदा चाहिँ तपाईँहरूको ट्याक्सीलाई चाहिँ महानगर प्रहरीले देख्नै चाहन्न।
हाम्रो लगानीमा, हाम्रो अब लगानीमा चाहिँ हामीले चाहिँ जनतालाई सेवा दिएको छौँ। अब केही जाने कोही दुर्घटना भयो भने हामीले इमर्जेन्सी सेवा दिनुपर्छ हामीले।
ट्याक्सी व्यवसाय व्यवसाय मात्र नभएर सेवा पनि हो।
सेवा हो।
सरको केही भन्न छ अन्तिममा?
मेरो भनाइ चाहिँ अब त्यही हो, साथीहरूले भनिसक्नुभयो कतिपय कुराहरू त। अब महानगरकै ज्याजतीकै बारेमा हामीले यसरी नै महानगरकै धेरै ज्याजती हुँदै गयो भने हाम्रो चाहिँ अब लगभग 12,600 ट्याक्सी, 12,600 ट्याक्सीमा चाहिँ 24,000, लगभग 24-25 हजार जनता एकजुट भएर भोलि रोडमा आउने बाध्य नबनाउनु महानगरलाई, त्यही नै हो मेरो चाहिँ अन्तिम भनाइ, होइन।
ल हस् हस्, सरको के छ? सरको गर्नुहोस्।
अब हामी त यस्तो हो, हाम्रो त धेरै कुरा छ नि खासमा। अब बोल्न र भन्न नआएको हो कि अब बुझ्ने मान्छेले चाहिँ बुझिरहेछ, हामीलाई बुझाउन नसकेको हो कि भन्ने कुरा त छ नै होइन। जस्तै महानगरपालिकामा बसेर जस्तै हामी त उसको त स्टुडेन्ट हो नि त, टिचर त उहाँ हो नि त।
अभिभावक
उहाँले त फिल्डमा बारम्बार बुझ्दा पनि त्यो चिजलाई चाहिँ ल ठिक छ यहाँ चाहिँ यस्तो खालको समस्या छ है भनेर त उसले त गर्नुपर्ने हो नि त। हामीले गर्दै जस्तै एउटा स्कुलमा पढ्ने एउटा बेन्च छैन, लेख्नको लागि त बेन्च चाहियो नि त, बेन्च छैन, बेन्चको लागि पहल गर्ने त हामी हो नि त। हामीले पहल गरेको चाहिँ नसुनिदिएपछि के गर्नु त, होइन त? सुन्नु पऱ्यो नि त यस्तो कुराहरू त। अनि आउने मिडियामा दायाँ बायाँको कुरा देखाउने, यो राम्रो त्यो राम्रो भयो भन्ने, वास्तवमा भन्ने हो भने कुनै गरिबको लागि कुनै पनि नेताहरूले केही पनि गर्दैन खासमा।
गरेको भए देश यस्तो हुने थिएन।
अनि कहाँ हुन्छ यस्तो? तपाईँको अहिले ल हेर्नु न, यो कति दिनको कुरा हो र, अरबौँ चाहिँ लसमा गएर अरबौँ पैसा भएको विद्युत प्राधिकरणहरू त्यस्तो ठाउँतिर चाहिँ गएर हात हाल्ने हो, त्यस्तो ठाउँमा लगेर नगरपालिकालाई लगेर चाहिँ त्यहाँ गरेर लाउने हो नि त। ए बाबा भरे आज कमाएर भरे खान नपुग्नेलाई चाहिँ नगरपालिका लिएर आएको छ 25 हेक्टर चाहिँ।
दुःख।
त्यो अरबौँको ठाउँमा 20 करोड 20 अरब 30 अरबको ठाउँमा चाहिँ गएर त्यसले घोटाला गरेको छ भने त्यसको सम्पत्ति अर्को होला नि त 40 अर्ब जति, त्यो सबै चाहिँ कब्जा गरेर नगरपालिकाले त्यसलाई खानदिन वातावरण गरिदिनु होइन, त्यतातिर ध्यान जाँदैन।
हाम्रो दुई शब्द हजुरले राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।